आज हामी बिबिएस फोर्थ इयर अन्तर्गत फन्डामेन्टल अफ इन्भेस्टमेन्ट बुकको chapter number 3 investment information and security ट्रान्जेक्सनको basic concept र त्यसको फर्मुला जानेर हामी यसको न्युमेरिकलतिर जान्छौँ। फाइनल एक्जाममा यसबाट 10 मार्क्सको न्युमेरिकल र 2 मार्क्सको short question, very short question गरी 12 मार्क्सको क्वेसन आइरहेको छ अगाडिको ट्रेन्ड हेर्दाखेरि। ल, पहिला इन्भेस्टमेन्ट इन्फर्मेसन भनेको के हो भन्दा चाहिँ बुझौँ न, त्यो बुझ्नु पऱ्यो पहिला। इन्भेस्टमेन्ट इन्फर्मेसन भनेको हामीले कुनै पनि मनी इन्भेस्ट गर्नुभन्दा अगाडि त्यसको नलेज अथवा त्यहाँ भएको डिटेलहरू लिनु पऱ्यो। जस्तै कस्तो भन्दाखेरि रिस्क एन्ड रिटर्न एनालाइज गर्नु पऱ्यो, अथवा हामी कुनै स्टकमा अथवा कुनै बोन्डमा कुनै म्युचुअल फन्डमा लगानी गर्दैछौँ भने त्यसको पहिला हामी रिस्क कति हुन्छ, रिटर्न कति हुन्छ त्यो हेर्ने, मार्केटमा ट्रेन्ड कति चलिरहेछ, इकोनोमिक कन्डिसन कस्तो छ त्यसलाई हेर्ने। अनि सेक्युरिटी ट्रान्जेक्सन भनेको किन्ने र बेच्ने, जुन चाहिँ हामीहरूले buying and selling the fundamental instrument भनेको चाहिँ कुनै पनि स्टकलाई किन्ने हो कि बोन्डलाई किन्ने अथवा बेच्ने, त्यो फाइनेन्सियल मार्केट अनुसार हेर्ने। र नेपालको कन्डिसनमा हेर्दाखेरि चाहिँ अहिले चलिरहेको चाहिँ स्टक भनेको चाहिँ नेप्से हो, जुन चाहिँ हामी आइपिओ भन्छौँ, हो त्यसलाई हेर्ने। अब यस अन्तर्गत चाहिँ हामीहरूले फर्स्टमा भनेको चाहिँ मार्केट इन्डेक्स, यो भनेको चाहिँ बजारको सूचक भनेको बजार, यो भनेको कुनै पनि कन्ट्रीको ओभरअल फाइनेन्सियल अथवा स्टक मार्केटलाई चाहिँ एनालाइज गर्ने काम गर्छ। स्टक बढ्दैछ या घट्दैछ हैन, स्टक यसले कति प्रफिट दिन्छ या लसमा छ कि, त्यो कुराहरू चाहिँ यसबाट हामीले थाहा पाउन सक्छौँ। कुनै पनि कन्ट्रीको स्टक मार्केटहरू अथवा स्टक मार्केटहरूमा भएको हामीले यहाँ भएको अप एन्ड डाउन कुराहरू यसबाट हामीले जान्न सक्छौँ। नेपालको कन्डिसनमा भनेको चाहिँ नेप्से भन्ने बुझिन्छ। यो भित्र चाहिँ हामीलाई तिनवटा मेथड दिएको छ, तिनवटा मेथड। फर्स्ट भनेको चाहिँ पिडब्लुआई, पिडब्लुआई भनेको चाहिँ प्राइस वेटेड इन्डेक्स भनिन्छ। सेकेन्डमा भनेको भिडब्लुआई, भ्यालु वेटेड इन्डेक्स भनिन्छ। र थर्डमा भनेको चाहिँ इडब्लुआई भन्छ। यो भनेको चाहिँ इक्वल वेटेड इन्डेक्स भनी फुल नाम त्यसको इक्वल वेटेड इन्डेक्स भनिन्छ। ल, फर्स्टमा हामी यसको अब फर्मुला सहित यसको फर्मुला अब लेख्दै जान्छौँ हामी। फर्स्टमा भनेको प्राइस वेटेड इन्डेक्स, यो भनेको चाहिँ प्राइस वेटेड इन्डेक्स भनेको नाममै छ। भनेको यसले चाहिँ प्राइसको मात्र जस्तै हामीहरूलाई के दिएको हुन्छ भन्दाखेरि क्वेसनमा चाहिँ स्टक पनि दिएको हुन्छ र प्राइस पनि दिएको हुन्छ। हामीले चाहिँ यो चाहिँ प्राइसको आधारमा मात्रै क्यालकुलेट गरिन्छ। अब फर्स्टमा भनेको पिडब्लुआई चाहिँ कसरी निकालिन्छ भन्दाखेरि त्यहाँ भएको प्राइसलाई सम गरिन्छ, sum of total price by divisor. अनि अर्को यदि if the stock split is given, यदि स्टक स्प्लिट दिएको बेला त्यो बेला चाहिँ हामीले न्यू डिभाइजर क्यालकुलेट गर्नु पर्यो। न्यू डिभाइजर क्यालकुलेट भनेको चाहिँ old divisor into sum of stock after split by sum of stock before split. अर्कोले स्टक स्प्लिट भनेको कस्तो भन्दाखेरि जस्तै हामीहरूलाई एउटा सेयरलाई दुईवटा बनाउनुहुन्छ, जस्तै भन्दाखेरि क्वेसनमा हामीलाई भनिदिएको हुन्छ 2 for 1, 2 for 1 भन्यो भने यो भनेको चाहिँ यदि प्राइस मानिलिउँ स्टकको प्राइस 100 छ अरे भने यसलाई चाहिँ दुई भागमा बाँड्नु प्राइसलाई भनेको 50 50, तर स्टक चाहिँ के हुने भयो डबल हुने भयो, त्यसको सेयर चाहिँ के हुने भयो डबल हुने भयो। यसरी हामी गर्छौँ। यो भनेको हामी हिसाबमा पुगेपछि यसको बारेमा एउटा हिसाब गरेपछि हामीले मजाले बुझिन्छ। अनि यसमै अर्को भनेको के निकाल्नुपर्छ भन्दाखेरि रेट अफ रिटर्न निकाल्ने। यसको फर्मुला भनेको चाहिँ PWI ending minus PW current year minus PWI base year by PWI 0 into 100%। त्यसै गरी हामीलाई अर्को दुई नम्बरमा जुन नम्बरमा के छ भन्दाखेरि VWI mean value weighted index भनिन्छ। अब यो निकाल्ने फर्मुला भनेको चाहिँ जस्तै बेस इयर भनेको जहिले यसको चाहिँ के हुन्छ 100 हुन्छ। VWI को बेस इयर भन्यो भने जहिले 100 हुन्छ। VWI current year निकाल्नु पऱ्यो भने चाहिँ हामीहरूले current market value by base market value into base year, base index year र बेस इन्डेक्स इयर क्यालकुलेट गर्नु पर्यो। र यसको रेट अफ रिटर्न भनेको चाहिँ VWI 1 minus VWI 0 by VWI 0 into 100%। अब हामी यो करेन्ट मार्केट भ्यालु चाहिँ कसरी निकाल्ने यसको भन्दाखेरि यसमा हामीलाई चाहिँ नम्बर अफ सेयर र प्राइसलाई मल्टिप्लाई भनेको मार्केट क्यापिटलाइज निकाल्नुपर्छ। मार्केट क्यापिटलाइज निकाल्नको लागि चाहिँ के गर्ने भन्दाखेरि जस्तै यसमा करेन्ट मार्केट भ्यालु निकाल भन्यो भने चाहिँ कसरी निकाल्ने भन्दाखेरि sum of number of stock into price गरेर निकाल्ने। जस्तै हामीले क्वेसनमा मानिलिउँ 200 सेयर भयो, त्यसको 2000 सेयर भयो, त्यसको प्राइस 10 छ, 3000 सेयर भयो, त्यसको प्राइस 150 छ। यसरी दियो भने हामीले चाहिँ अब यसलाई मल्टिप्लाई गरेर निकाल्नु 2000 इन्टु 100 प्लस 3000 इन्टु 150 गरी हामीहरूले यसरी क्यालकुलेट गर्नुपर्छ। ल, त्यसै गरी अब हामीहरूलाई थर्डमा भनेको छ EWI। यसको पनि जहिले बेस चाहिँ कति हुन्छ EWI को भने जहिले 100 हुन्छ, यो चाहिँ चेन्ज हुँदैन। अब बी नम्बरमा अर्को यसको फर्मुला भनेको EW1 निकाल्ने फर्मुला चाहिँ के भन्दाखेरि sum of price relative by number of stock गरेर निकाल्ने। अब यो सम अफ प्राइस रिलेटिभ भनेको के भन्दाखेरि बिगिनिङ इयरलाई करेन्ट इयरलाई बिगिनिङ इयरले डिभाइड गरेर हामीले निकाल्न सक्छौँ। त्यही हामी चाहिँ अहिले हिसाबमै गएपछि हामी यसको बारेमा नि अलिक मजाले बुझिन्छ, हिसाब गरेर चाहिँ बुझिन्छ। अब सी नम्बर भनेको रेट अफ रिटर्न निकाल्ने। Rate of return equals to EWI1 minus EWI0 by EWI0 into 100%। यसरी हामीले रेट अफ रिटर्न पनि निकाल्न सकिन्छ। त्यसै गरी अब हामी बुकको एउटा आन्सर, एउटा सोल्युसन हेर्छौँ बुकबाट। सजिलै हुन्छ यसबाट, त्यस्तो अप्ठ्यारो हुँदैन। यो चाहिँ गोजीमै आउने मार्क्स, यहाँबाट चाहिँ गोजीमै हाले जस्तै हो मार्क्स यसबाट चाहिँ। यस्तै यहाँ हेर्नु, यहाँ 3.1 को प्रब्लम हेर्छ। Consider the three stock. यहाँ हामीले तिनवटा स्टक दिएको छ, M, N and Q, with the following closing price on two particular date. दुईवटा पार्टिकुलर डेटमा दिएको छ। स्टक भनेको हामीलाई एमएनओ दिएको छ। डेट भनेको डेट वानमा रुपिज 200, 100, 150 दिएको छ। डे टूमा 240, 120, 150 दिएको छ। अब एमा के भन्नु भन्दाखेरि what is the price weighted index value on date one? हामीलाई भ्यालु अन डेट वानको निकाल्नु पर्ने रहेछ। पिडब्लुआई चाहिँ क्यालकुलेट गर्नुपर्ने रहेछ। अब कसरी गर्ने? अब यहाँ यो क्वेसन यहाँ छ। अब यसको सोल्युसन गर्दैछु। 3.1। अब ल, एक नम्बरमा के भनेको छ हामीहरूलाई? Calculate price weighted index PWI on date 1। अब PWI date 1 भनेको यहाँ डेट वानको निकाल्ने। अघि म फर्मुला के थियो भन्दाखेरि हाम्रो sum of price by divisor. यो क्वेसनमा हेर्दा त यहाँ हामीलाई कहीँ स्टक स्प्लिट भनेर दिएको छ? यो क्वेसन हामीलाई कहीँ पनि स्टक स्प्लिट भनेर दिएको छैन भने हामीले यसको डिभाइजर अहिले चाहिँदैन, new divisor, old new divisor निकाल्नु परेन। सम अफ प्राइस भनेको 200 plus 100 plus 150 by divisor भनेको काउन्ट गर्ने, कतिवटा छ? 1, 2, 3, 3 रहेछ। अब यसलाई हामी जोड्ने, डिभाइड गर्ने, कति आउँछ निकाल्ने। 200 प्लस 100 प्लस 150 डिभाइडेड बाई 3 भनेको हाम्रो कति रहेछ भन्दाखेरि 100, 150। त्यसै गरी बी नम्बर क्वेसनले के भन्यो? What is the price weighted index value on day two? अब डे टूको पनि निकाल्नु पर्यो। बीमा के भन्यो? Calculate price weighted index PWI on date 2 भनेको डे टूको निकाल्ने। डे टू यो भनेको डे वानको भयो, यो भनेको डे टूको निकाल्नु पर्यो। फर्मुला भनेको सेम हो, sum of price by divisor. Price भनेको 240 plus 120 plus 150 by divisor भनेको फेरि थ्री नै यसको पनि डिभाइजर। यसलाई पनि क्यालकुलेट गरेर निकाल्नु, कति आउने रहेछ? 240 plus 120 plus 150 divided by 3 भनेको यसको चाहिँ कति आयो? 170 आयो। अब के भनौँ सी नम्बरले? What is the rate of return on the PWI index for day 2? अब हामीले अघि हामीले हेरेको छ फर्मुला, यहाँ हेऱ्यो, रेट अफ रिटर्न निकाल्ने PWI 1 minus PWI 0 by PWI 0 into 100%। त्यही फर्मुला लाउने। सी नम्बरले के भनौँ भन्दाखेरि सी नम्बरले रेट अफ रिटर्न निकाल्ने भनौँ। अब rate of return on PWI for day 2। अब रेट अफ रिटर्नको फर्मुला के थियो? अब त्यहाँ हेर, त्यहाँ त पी।
3.2. 3.2को हेर्ने, considering the following price information on three stock on the two date with considering the number of share stock भनेको छ। अब इन्फर्मेसन दिएको छ, स्टक ABC भनेर number of share 1000, 2000, 5000 दिएको छ र प्राइस दिएको छ day 1 100, 200, 100, day 2 90, 220, 120 भनेर दिएको छ। के भनेको छ भन्दाखेरि construct a value of weighted index the VWI निकाल्ने for this three stock and also compute the percentage change in the return for the period for day 1, 2, 2. Use base index 100. अब हामीले यहाँ चाहिँ VWI निकाल भनेको छ। अब यहाँ हेर्ने, गिभनमा बेस इन्डेक्स यहाँ दिएको छ 100। अब VWI 0 पनि हामीले 100 मान्नुपर्छ यसमा पनि। अब भ्यालु वेटेड इन्डेक्सको फर्मुला के थियो भन्दाखेरि sum of current market value by sum of base market value into base index year भनेर निकाल्ने। अब यहाँ दिएको छ वर्किङ नोटमा चाहिँ, working note current market value, यो निकाल्ने फर्मुला के थियो भन्दाखेरि sum of number of share into price. अब करेन्ट इयर भनेको चाहिँ कुन भन्दाखेरि डे टूको निकाल्ने। अब हामीलाई सेयर दुइटैको सेम, सेयर त हामीलाई दुइटैको सेम दिएको छ यहाँनिर, भनेपछि 1000 into 90 plus 2000 into 220 plus 5000 into 120। अब यसलाई क्यालकुलेट गर्ने, कति आउँछ? 1000 into 90 plus 2000 into 220 plus 5000 into 120 गर्दाखेरि हामीलाई कति आयो भन्दाखेरि 113 1234, 11,000, 11,30,000 आयो। त्यसै गरी बेसको पनि निकाल्ने, करेन्ट मार्केट भ्यालु भयो, बेस मार्केट भ्यालु यसको पनि सेम हो, सम अफ यो भनेको त्यही हो। यहाँ चाहिँ 1000 इन्टु 100 दिएको छ, 1000 इन्टु 100 दिएको छ plus 2000 into 200 र 5000 इन्टु 100। यसमा क्यालकुलेट गर्दा कति आउँछ? 1000 into 100 plus 2000 into 200 plus 5000 into 100 गर्दाखेरि कति आयो? रुपिस 10 लाख 2 3 4 5। अब यहाँ भ्यालु पुट गर्ने, करेन्ट भनेको 113 1234, यो भनेको 10 लाख, अनि बेस इन्डेक्स भनेको हामीलाई दिएकै छ 100 भनेर क्वेसनमा। कति आयो भन्दाखेरि 113 1 2 3 4 divided by 1 1 2 3 4 5 6 into 100 गर्दाखेरि हामीले कति आयो भन्दाखेरि यसको 113। अब यही क्वेसनमा हामीलाई के सोधेको छ भन्दाखेरि compute the percent change in return भनेको रेट अफ रिटर्न निकाल भनेको छ यही क्वेसनमा। अब रेट अफ रिटर्न पनि निकाल भनेको percent change in the return. यो भनेको हामीलाई त यसको मैले के भनेको छु, जहिले base year VWI 1 minus VWI 0 by VWI 0 into 100% यो फर्मुला थाहा छ हामीले। VWI 1 हामीले कति निकाल्ने भन्दाखेरि 100 अब मैले अघि के भनेको छु भन्दाखेरि क्वेसनले दियोस् या नदियोस्, त्यसको जहिले बेस इयर भनेको भिडब्लुआई जिरो जहिले कति हुन्छ? 100 हुन्छ। यो दिमागमा राख्ने, नोट लेख्दा पनि भयो। भिडब्लुआई जिरो जहिले के हुन्छ? 100 मान्नुपर्छ भनेको हन्ड्रेडै हुन्छ। Into 100% गरौँ, त्यसपछि क्यालकुलेट गरौँ। गर्दाखेरि यसको 30% आयो। 30% आइसकेपछि अब हामी 3.3बाट पार्ट टूमा, यसको पार्ट टू भिडियोमा हामी कन्टिन्यू गर्ने